चिकन आउने। यसको रियाक्सन हेर, मेरो खासै रिसाउनु जान्दिनँ होइन, आज रिसाउने हो चिकन है। कुर्सीमा बसाएर ए अँ क्या मजा आम्मामा। कार्पेट।
हेलो नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब फ्यामिली सम्पूर्णलाई। सन्चै हुनुहुन्छ भन्ने आशा सहित आज नयाँ दिन नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु साथीहरू। मैले भ्लग हालिरहँदाखेरि कन्टिन्यू डे टु डेट हाल्न त पाएको छैन, कहीँ कहीँ कुनै कुनै ठाउँमा घुम्न गएको है च्यालेन्ज हालेको छु। ठिकै गइरहेछ भ्यू चाहिँ, तर भ्युवर्स अनुसार चाहिँ मेरो च्यानल चाहिँ सब्सक्राइब नगर्नु भएको साथीहरूले चाहिँ सब्सक्राइब गर्नु हुनेलाई धेरै धेरै धन्यवाद मेरो हृदयदेखि नै। साथीहरू आज म तपाईँहरूलाई डिफ्रेन्ट खालको भिडियो उपस्थित गराउनेछु। त्यो हो, मैले मेरो फ्यामिली कसैलाई एउटा प्रायंक गर्दैछु, अण्डा प्रायंक। साथीहरू मेरो फ्यामिली के होइन, मेरो फ्यामिलीमा जति पनि सदस्य छौँ हामी, उहाँहरू कुनै पनि क्यामेरामा देखिन चाहनु हुँदैन क्या, मान्नु हुँदैन, जबरजस्ती अब मैले नै ल्याउने हो भिडियोमा। आज चाहिँ म कोसिस गर्छु एक प्रायंक गर्नको लागि मेरो बहिनीलाई हेर्नुलाई गाइज। अनि लास्टसम्म हेरेर भिडियोमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला साथीहरू है त।
साथीहरू होइन, मैले चाहिँ अब यो नानी सुतेर उठ्छ होइन, दिनमा कति बिहानमा चाहिँ मैले सातु र दुध खान दिन्छु। त्यसपछि चाहिँ अब खाना होइन, त्यसपछि खाना। अनि अहिले चाहिँ अब उसलाई म उठेपछि उहाँ चाहिँ उसमा बोइलमा, कुकरमा बोइलमा चाहिँ अन्डा राखिदिएको छु, बोइल हुँदैछ, सुतेर उठिसक्यौँ। अनि यहाँ चाहिँ फलफुल चाहिँ जस केरा अनि स्याउ चाहिँ रेगुलर जस्तै हो है, रेगुलर खुवाउँछु। अनि यो के भन्छ काँक्रो उसलाई सिजनको लिएर खान दिन्छु। अनि अहिले चाहिँ आँपको सिजन चलेको छ नि त साथीहरू, यो आँपको सिजन। अनि उसलाई अब यो काँक्रो के भन्छ यो फलफुलहरू बनाएर खाना दिन्छु उठ्ने बित्तिकै। अनि त्यसपछि अन्डा खाना दिन्छु होइन, खुवाएको खै। त्यसपछि फेरि के भन्छ त्यो, फेरि म दुध खान दिन्छु भैँसीको है। साथीहरू म हजुरहरूलाई प्रायंक चाहिँ खत्रै गर्नेवाला छु आज, रियाक्सन कस्तो आउँछ है हेरौँ।
भ्लग बनाउनु बिजी हुन्छ होइन, त्यही भएर पनि मैले डे टु डे भिडियो राख्न नपाउनुको कारण यो हो। हेर्नु न यहाँ म चाहिँ यहाँ के भन्छ भिडियो खिच्न थालेँ, उसले चाहिँ पुरा वेब्स खेलाएर यस्तो छ यहाँ वेब्स फालेर आमामामा। क्या साथीहरू यस्तै छ होइन।
प्रायंक मैले के होइन बिहान त्यो तिमीहरूले गलैँचा त्यो धोया भ्लग खिच्नु भने नानीले दिइनिन् के, अहिले गर्न लागेँ। हेर्नु है साथीहरू, हामीले यहाँ यो पुरै कार्पेट क्यामेरा आउनै मान्दिनँ कि यो चाहिँ कसो चाहिँ नानीको पटी त्यहाँ छ, पटीमा सु गरिदिने नि हेर्नु होइन। 2 वर्ष कति अहिले त 27 महिना हुनु नि, अब 27 महिना हुन्छ भागी होइन। यहाँ चाहिँ हामीले कार्पेट र गलैँचा थियो क्या, पुरा सुसु गरेर गनाएर अनि हामी चाहिँ धुन थाल्यौँ। आइज न भागी टोइलेट गयो। अनि त्यसपछि साली भिनाले चाहिँ धोएर टक्क पारे। मैले बिहान चाहिँ खिच्नु पऱ्यो भनेको नानीले नदिएर खिचे पनि छैन। म हजुरहरूलाई देखाउँछु। ओइ आइज न सुमी, यस्तो यस्तो छ कि यत्रो छ यहाँ यो गलैँचा है, यत्रो
कार्पेटहरू साली बिना लाएर धोएर बिजोग पारे बिहान, अनि खिच्न चाहिँ भ्याइनँ कि साथीहरू मैले। यत्रो कार्पेट छ, यो चाहिँ उल्टोतिर हो है, सुल्टोतिर चाहिँ यस्तो छ कि यस्तो, यो चाहिँ रेड कलरमा छ साथीहरू। म त यो टिकी लाएर आउँदा के राम्रो भएर प्लास्टिकको कार्पेट छ। कुर्सीमा बस्नु, कुर्सीमा ऊ भयो भने होइन, पसिना आयो भने तेरो के पसिना आयो भने त नि साथीहरू है। यिनीहरू पुरै क्यामेरा, मेरो क्यामेरामा आउन चाहिँ लाज मान्छन्। अनि तैँले के यहाँ बस्नु यस्तो आइज न, थोरै देख्नु कति यत्रो भ्लग बनाउँदाखेरि पनि देखिने, आइज न, आइज न, फेरि आइज न, झन् त्यस्तो देखाउँछु फेरि, छिटो आइज न, आइज न। कति छ भाइ, के लाज मान्नु पऱ्यो त, आइज न प्लिज, आइज न। हेर्नु न मेरो यो बाटो चाहिँ बाहिर कपडा सुकाएको टक्कै देखिन्छ कि झ्यालबाट पर्दा यस्तो बनाउँछौँ साथीहरू है। यो मेरो यो आफ्नै खुदको बहिनी हो होइन, यो चाहिँ मेरो क्यामेरामा कहिल्यै आउन मान्दिने है। यस्तो छ है साथीहरू मेरो सिचुएसन। एउटीलाई क्यामेरामा बल्ल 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 बोलाउनु पर्छ, अर्को बच्चालाई फेरि बल्ल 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 के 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 गरिकन मनाउनु पर्छ एकछिन गर्नको लागि। यी अस्ति चाहिँ यहाँको पुरै कार्पेट थियो हाम्रो बिहान, मैले बिहान चाहिँ खिच्न पाइनँ, अनि अहिले चाहिँ अब बल्ल खिच्दैछु। साइली भिनाजु लाएर के भन्छ धोएको, तर अहिले भिनाजु चाहिँ हुनुहुन्न, अफिस जानुभयो, उहाँ पनि मेरो क्यामेरामा आउनु मान्नु हुँदैन हेर्नुहोस्। अनि तैँले त नुहाएर सुतेर उठ्ने दिउँसोमा पसिना आयो भने अनि नुहाएर हेर्नु यस्तो राम्रो कपाल छ, यस्तो राम्रो कपाल छ, यस्तो लामो लामो भरे नुहाएर सुत्यो होइन तैँले होइन, यस्तो राम्रो राम्रो कपाल छ त्यसको।
हजुर। ल। मेरो भएन।
अनि गर्मी भयो भने घर सुतेर उठेर नुहाउने होइन फेरि, नुहाउनेस् नुहाउनेस् ला कि नुहाउने साथीहरू हेर्नु अब
अँ। ए।
यसको रियाक्सन हेर, मेरो खासै रिसाउनु जान्दिनँ होइन, आज रिसाउने हो कि नै है।
ए।
तैँले पहिला पहिला अन्डा लाएर नुहाउँथिस् कि, अन्डा लाएर नुहाउँथिस् कि अन्डा लाएर मेहेन्दी लाउँथिस् नि? अयो मम्मी, हामीले पुरै सामानहरू निकालेर यहाँ चाहिँ टक्क कार्पेट धोएको, त्यही ठाउँमा फेरि उसलाई प्रायंक गरेको मैले, अन्डा प्रायंक।
ए।
अयो मम्मी पाटो फुट्यो है, खै खै
खाउन हुन्न थियो।
कस्तो राम्रो देखायो है यसलाई।
त्यही भएर
हेर्नु साथीहरू, मैले यस्तो प्रायंक पकाइ पकाइ लिएर यसलाई यस्तो गरिदिएँ कि कुरै छोडिदिनु।
हुँदैन।
उजानु मान्छे मात्रै रिसाउनु जान्दिनँ, यसलाई कुन दिन रिसाउनु प्रायंक पनि गर्नुपर्छ है साथीहरू।
भर्खर नुहायो।
ए कहाँ नुहाउन अहिले भर्खर नुहाएर सुत्यो यो गलैँचाहरू कार्पेटहरू धोएर फेरि अब नुहाउनु पऱ्यो। यो सुतेर उठी के, किनभने यो पढ्ने मान्छे हो, सुतेर पुरा पसिनै पसिना भयो, म त पसिनै पसिना भनेर उठेको थिएँ। यसलाई फकाइ फकाइ ल्याएर मैले यहाँ नानी काम नबिगारे यस्तो छ यहाँ। के तँलाई कस्तो के महसुस भयो? आयो फकाइ फकाइ ल्याएर जा न कुर्सीमा बसाल। ए अँ क्या मजा आम्मामा, कार्पेट गलैँचाहरू धोएर नुहाएर यिनीहरूले नुहाएर मैले नुहाएँ आज नुहाएर पुरा पानी सकिएको छ अझ ट्याङ्कीमा। भर्खर मोटर लाखा एकछिन गनाउनु पर्छ पानी ट्याङ्कीमा भरिँदासम्म गनाएर बस्नुपर्छ अन्डै अन्डा। यस्तो छ मेरो प्रायंक साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मेरो च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला है साथीहरू। अरे कहाँ जाने?
जस्तो रे। दिदीलाई भोमिट हुन लाग्यो नानी, भोमिट।
मम्मीले के गर्यो? मम्मीले दिदीलाई ल्याएर पकाइ पकाइ बसाले त्यस्तो।
के गर्नु साथीहरू, प्रायंक त गरियो है, तर के गर्नु, पुस्नु आफै पर्यो। ए यहाँ यसरी पोछा लाउनु परिरहेछ साथीहरू, खिचिदिने मान्छे नभएर क्या साथीहरू, आफै मुभ गरिरहेछ। यो चाहिँ गनाउँछ नि त नभए त। म फेरि अर्को दिन अर्को भ्लगको साथमा उपस्थित हुने बाचासहित आजलाई यति नै हो मेरो प्रायंक साथीहरू भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।